यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, वरिष्ठ अधिवक्ता र संवैधानिक सभा सदस्य रामनारायण बिडारी हुन्छ। रामनारायण बिडारीजी,
हजुर,
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
छैन, यो गणतन्त्रवादीहरू किन झगडा गर्छन्, संसद चलाउन सक्दैनन्, संसदमा अवरोध गर्छन्, तपाईँले के गर्न खोजेको देशमा मलाई बताउनुहोस् त।
यो गणतन्त्रवादी भनेर नजोड्नुहोस्, यो चाहिँ नि संसदीय व्यवस्था हो। संसदीय व्यवस्था भनेको यस्तै गन्जगोल गन्जगोल हुने नै हो। राजतन्त्रमा पनि संसदीय व्यवस्था चलायो भने योभन्दा बढ्ता गडबड हुन्छ। त्यस कारणले गणतन्त्र नजोडिकन के भन्नु पर्यो भने वर्तमान सरकार चाहिँ नि र वर्तमान राजनैतिक दलहरू किन सहमति, सम्झौता, समन्वय को राजनीति गर्दैनन् भनेर भन्नुहोस्। त्यस्तो भन्दाखेरि
होइन, तपाईँहरूको सुझबुझ देखिएन क्या, दूरदर्शिता देखिएन। दलहरू व्यक्तिगत स्वार्थमा लागेका छन्, आफ्नै आधारमा छन्, गृहमन्त्रीको राजीनामा आउनुपर्छ, आउनु हुँदैन, आउँदैन, होइन? यस्ता सानातिना मसिना झिना कुराहरूमा तपाईँहरू उमलिनुहुन्छ, अल्मलिनुहुन्छ, के हो यो संसदीय व्यवस्था भनेर मलाई बताउनु त।
त्यही कारणले दलहरूले दलीय स्वार्थमा लाग्नु स्वाभाविक हो। त्यसलाई गाइड गर्ने मान्छे, सल्लाह दिने मान्छेहरूले प्रष्टसँग भन्न पर्यो। गाइड गर्ने मान्छे, सल्लाह दिने मान्छे, विज्ञ मान्छे पनि एउटा न एउटा दलपट्टि लागेर स्वार्थीय दृष्टिकोणले सल्लाह दिन्छ। त्यसै कारणले मैले त पटक पटक आफूले चाहिँ नि आफ्नो दललाई, म संलग्न भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई, त्यसको अतिरिक्त अरू राजनीतिक दलहरूलाई, सार्वजनिक रूपमा जनतालाई प्रष्ट रूपमा भन्ने गरेका छु नि त। मैले प्रष्ट रूपमा भन्ने गरेको कुरालाई बेवास्ता हुन्छ, किन मेरो हैसियतले पुग्दैन।
होइन, तपाईँ त माओवादीको नेता हो, प्रचण्डसँग तपाईँको राम्रो सम्बन्ध छ, प्रचण्डलाई गएर किन भन्नुहुन्न, संसद किन अवरोध गरेको भनेर किन सोध्नुहुन्न?
अहिले प्रचण्डलाई मात्र भन्ने कुरा छैन। त्यो संसद अवरोध गर्ने त पालो पालो गरी जम्मै दलले गर्छन् नि। कहिले एमाले गर्छ, कुकुर आयो त्यहाँ, कहिले एमाले गर्छ, कहिले काङ्ग्रेसले गर्छ, कहिले माओवादी समेतले गर्ला, यस्तो न छ कुरा।
होइन, तपाईँले मलाई प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमलाई अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको थियो रमेश लेखकले राजीनामा दिनुपर्ने कारण छैन नक्कली भिसा प्रकरणमा भनेर भन्नुभएको थियो। र हिजो विपक्षी गठबन्धनले एउटा प्रस्ताव गरे, सुन्नुहोस् है, तपाईँलाई म भन्दैछु, विपक्षी गठबन्धन हिजो एउटा प्रस्ताव के गरे भन्दाखेरि ठिक छ संसदमा बोल्न दिने होइन, तर 64 साल यताका सबै गृहमन्त्रीको बारेमा विष्णु भिसा प्रकरणमा छानबिन गर्ने।
मैले अब यसमा के छ भन्नु होला भने मेरो विचारमा यसमा के छ भन्नु होला भने राजीनामा दिनुपर्छ कि पर्दैन भनेर मैले संवैधानिक रूपमा, कानुनी रूपमा, विधिशास्त्रीय दृष्टिकोणमा, कानुनी शासनको दृष्टिकोणमा, उचित प्रक्रियाको दृष्टिकोणमा भनेको हुँ। अब राजनीति गर्ने मान्छेले त राजनीतिक स्वार्थ हुन्छ, राजनीतिक दलसँग त राजनीतिक स्वार्थ हुन्छ।
होइन, तपाईँले कानुन रूपमा भन्नुभयो होइन, विधि शास्त्रको रूपमा भन्नुभयो, मलाई के बताउनु, तपाईँ त कानुन हो नि त, कानुनलाई राम्रोसँग बुझ्यो, कानुनविद हो तपाईँ, संविधानविद हो, संविधान बनाउन पनि तपाईँको भूमिका छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब संविधान बनाउँदाखेरि तपाईँ रमेश लेखक, कृष्णभक्त पोखरेलसँगै बसेको मलाई थाहा छ, तपाईँहरू बसेर व्यापक छलफल गर्नुहुन्थ्यो। अब संविधान त ल्याउनु भयो, अब अहिले संविधान अनुसार उहाँले राजीनामा दिनुपर्छै पर्दैन भन्नुहोस् न त तपाईँलाई।
संविधान होइन, संविधान अनुसार भन्दा पनि प्रचलित नेपाल कानुनले राजीनामा कानुन बमोजिम दिनलाई चाहिँ उहाँलाई काहीँ न काहीँ उजुर पर्या हुनु पर्यो। रमेश लेखक वा गृहमन्त्रीलाई वा कुनै पनि पदाधिकारीलाई त्यो उजुर परेर छानबिनको दायरामा आएको हुनु पर्यो। कसैलाई छानबिन गर भनेर अरू निकायले भन्ने होइन, छानबिन गर्ने निकायले छानबिन गर्ने हो। छानबिन गर्ने निकाय कसले बनाइदिएको? संसदले बनाइदिए। छानबिन गर्ने निकायलाई कानुन कसले बनाइदिए, ऐन कसले बनाइदिए? संसदले बनाइदिए। संसदले ऐन बनाएर कानुन बनाएर छानबिन गर्ने काम मैले तँलाई जिम्मा दिएँ भनेर जिम्मा दिइसक्यो। जस अनुसार अख्तियारको जन्म भयो, जस अनुसार पुलिसको जन्म भयो, जस अनुसार सिआइबीको जन्म भयो, जस अनुसार सम्पत्ति शुद्धिकरण इकाइको जन्म भयो, राष्ट्र न्यायाधिकरणको चाहिँ जन्म भयो आदि इत्यादि, वन कार्यालय, सिडिओ कार्यालय सबलाई अधिकार दिइसक्यो त। अब फेरि संसदले के छानबिन गर्छु भने यो मैले आज मात्रै भने हो, यो मैले हिजो पनि भने, अस्ति पनि भने, पोहोर पनि भने, परार पनि भने। त्यस कारणले एउटा तरिका के हो त भन्दाखेरि संसद गफ गर्ने थलो भनेर हामी कम्युनिस्टहरूले भन्ने गरेका थियो नि। जब संसदमा कुनै विषयको छानबिन आउँछ
होइन, तपाईँले त संसदलाई छ नि अब के के भन्नुभयो, संसदीय व्यवस्थालाई तपाईँले कसरी प्रयोग गर्नु भएको छ त्यो सबै थाहा छ क्या। रामनारायण बिहारीजी, तपाईँ स्पष्ट बोल्नुहुन्छ, सत्य कुरा बोल्नुहुन्छ।
त मैले बताउँदैछु, संसदीय व्यवस्था ले जब म आफै छानबिन गर्छु भनेर संसदले, जब संसदले कुनै विषयमा छानबिन गर्छ नि, त्यो विषय कमजोर भयो कि भयो, संसदले छोयो कि त्यो विषय गयो, अनुसन्धान हुँदैन। अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्यो, अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिइयो, त्यसमा हस्तक्षेप भयो भनेर चाहिँ बरु त्यो आवाज उठाउन पाइन्छ। अख्तियार दुरुपयोगलाई हस्तक्षेप भयो भन्न पाइन्छ, त्यहाँ हस्तक्षेप नगर भन्न पाइन्छ। अख्तियारलाई खबरदार तिमीले चाहिँ राम्रो काम गरेनौ भने तिमीलाई म महाभियोग लाउँछु भन्न पाइन्छ, होइन? तर त्यतापट्टि नगएर के छ त भन्दा मैले नै छानबिन गर्छु, मै हुँ अनुसन्धानकारी भने चाहिँ मिल्दैन। यो मैले आज भने रविको पालामा, रवि गृहमन्त्री भएको पालामा मैले व्यापक व्याख्या गरेको छु।
होइन, हाम्रो देशमा त संसदमा तपाईँलाई थाहा छ लफडा हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ, अनि संसदीय छानबिन समिति गठन गरिन्छ, अनि हात्ती आयो हात्ती आयो फुस्का, न कार्यान्वयन हुन्छ न काम हुन्छ न भ्रष्टाचारी कारवाही पर्छन्।
अहिले रविजीको मुद्दामा यत्रो बहसै हुँदैन थियो, यत्रो छलफलै हुँदैन थियो, पुलिसले ट्यापस मारेर ठ्याक्कै मुद्दा लगाइदिए भए कुरै सकिएको थियो। जब संसदमा यो कुरा आयो
तपाईँले त भन्नुभएको थियो, तपाईँले त एक्सनै गर्नुपर्छ प्रहरीले भनेर बोल्ने मान्छे पनि तपाईँ हो पहिलोपटक, त्यतिखेर विरोध गरे मान्छेहरूले।
हो, अनि जब प्रहरीले ट्यापस मारेर ठ्याक्कै मुद्दा लगाइदिए भए कुरै छैन। अहिले त जब संसदको कुरा आयो, संसदको प्रतिवेदनको कुरा आयो, त्यसले दिएको प्रतिवेदन नै विवादग्रस्त भयो र अहिले रविको तर्फबाट बहस गर्ने वकिलको 90% बहस त्यही संसदीय समितिको चाहिँ नि विषयमा छ। त्यसो भए हुनाले मेरो कुरा के हो भने अनुसन्धान गर्ने निकायले राम्रोसँग अनुसन्धान गर्नु पर्यो, संसदले खबरदारी गरे गरे गर्न पर्यो, अनुसन्धान गर्ने निकायलाई खबरदारी गर्न पर्यो, त्यसपछि सरकारलाई खबरदारी गर्न पर्यो, तर अनुसन्धान गर्ने काम आफूले गर्न भएन। नम्बर एक। नम्बर दुई चाहिँ नि के हो त भन्दा यो अनुसन्धान गर्ने विषय संवैधानिक अङ्ग र सरकार दुईटा हुन्छ। संवैधानिक अङ्गले गरेको अनुसन्धानलाई संसदले मात्रै खबरदारी गर्न सक्छ, सरकारले गर्ने अनुसन्धानलाई चाहिँ सरकार आफूले पनि निगरानी गर्न सक्छ र प्रभाव पार्न सक्छ। यो कुरासम्म यतिसम्म नबुझिया भन्नु कि टिट फर ट्याट, हिजो रविलाई चाहिँ नि रमेशले कारवाही गर्नुपर्छ भनेको, त्यस कारणले अहिले रविका मान्छेहरूले रमेशलाई कारवाही गर्नुपर्छ भनेको, अथवा टिट फर ट्याट जस्तालाई तस्तै गर्नुपर्छ, यसलाई पनि राजीनामा दिन लाउनुपर्छ, यसको पनि अनुसन्धान होइन कि संसदीय समिति गठन गर्नुपर्छ भन्ने कुरा गरेको मिलेन कि भन्ने मलाई लाग्छ। तर राजनैतिक दलहरूले उहाँको राजीनामा माग्ने, उहाँ यो समिति गठन गर्ने भनेर निर्णय गरिसकेका छन्। निर्णय गरिसकेका हुनाले मैले उल्टाउन सक्ने कुरो पनि छैन, अब मैले विरोध गरेर काम पनि छैन। यहाँ त राजनीतिक दललाई मैले बताएको कुरा हो,
होइन, तपाईँले जुन प्रश्न खडा गर्नुभयो नि त, हाम्रो देशमा अख्तियारले छानबिन गर्नुपर्छ होइन। रमेश लेखकको बारेमा अख्तियारमा कुनै पनि उजुरी परेको छैन, कसैले उजुरी दिएको छैन र कसैले बोलेको पनि छैन। त्यसो भए अहिले भरे राजीनामा दिनुपर्ने कारण छैन भन्ने तपाईँको तर्क हो।
होइन होइन, मेरो त्यो त्यतापट्टि स्पेसिफाई पनि म भन्दिनँ। अब किन मैले भनिसकेँ, स्पेसिफाई किन गर्दिनँ
होइन, तपाईँले मसँग भन्नुभयो भने त राजीनामा किन दिने भनेर प्रश्न गर्नुभएको थियो नि त मसँग त।
मैले त हो त मैले होइन, त्यो मैले त यति कुरा भने कि कानुनी दृष्टिकोणबाट अब कुनै व्यक्तिको पनि त फन्डामेन्टल राइट हुन्छ नि, उसको फन्डामेन्टल राइट हनन गर्नको निम्ति उसलाई कानुन बमोजिम गर्नुपर्छ कि मन लागे चाहिँ नि हातमा लट्ठी लिएर चाहिँ नि गराउँदै हिँड्ने हो भने हुलले गर्ने हो कि बहुमतले गर्ने हो कि कानुनले गर्ने हो? हामीले
अब हाम्रो देशमा त हुलले गरिरहेछ नि त शासन त। जनताले के भने तपाईँलाई थाहा छ त्यही हुन्छ भन्छ मान्छेहरू।
त प्रतिनिधि सुन्नु, हामीले त प्रतिनिधि सभा नियमावली बनाएको छ, राष्ट्रिय सभा नियमावली बनाएको छ, संयुक्त सदनको नियमावली बनाएको छ। त्यो नियमावलीमा चाहिँ नि नियममा लेखेका छ, संसद चाहिँ बोल्न पाइन्छ, नियमापत्ति गर्न पाइन्छ, सभामुखले चाहिँ नि अब समयदेखि बोल्न पाइन्छ। अनि त्यसपछि त्यस्तो कुरा नगर्नेलाई चाहिँ नि मार्सलले चाहिँ नि सभापतिको सभामुखको चाहिँ आदेशअनुसार घोक्रे ठ्याक लाएर बाहिर निकालिन्छ, त्यसलाई सदनमा 15 दिनसम्म चाहिँ उपस्थित हुन दिइँदैन। यस्तो यस्तो पो लेखाएको छ त। त्यो लेखा मैले हो, मैले मात्रै हो, त्यो त सबै राजनीतिक दलले सही गरेको छ। हिजो यो रमेश लेखकले किन नबुझे, आजको नलेखकले किन नबुझे, किन लेखे त्यो? लेख्ने यही थरी गर्ने अर्को थरी पनि हुन्छ, कुरा त्यसो हो। त्यसो भएको हुनाले राजनीतिक दलले राजनीति गर्छन्, उनीहरूले कानुन मिच्न पनि सक्छन्। राजनीति भने राजनीतिक दलले बेला बेला कानुन मिच्छ।
होइन, हाम्रो राजनीतिक दलले राम्रोसँग राजनीति गरिदिएको भए यो अवस्था आउँथ्यो र रामनारायण बिडारीजी।
त्यस कारणले राजनीतिक दल अथवा आन्दोलन गर्नेले कानुन मिच्छन्। कानुन मिच्यो भनेदेखि कानुनी ट्र्याकमा ल्याउने काम चाहिँ अरूको काम हो, स्वतन्त्र निकायको काम हो, कानुनी निकायको काम हो। त्यस कारणले मेरो कुरा चाहिँ नि राजनैतिक दलहरूले गृहमन्त्रीको राजीनामा माग गरेर जुन प्रकारले चाहिँ नि काम गरिराख्नु भएको छ त्यसलाई संसदीय अभ्यासबाट नै निराकरण गर्नुपर्दछ। संसदीय अभ्यासबाट निराकरण गर्ने उपायहरू छन्। बुद्धि भएका भएले त्यस्तै गर्नु पर्यो। अब बुद्धि चाहिँ नि एक थोक छ, काम चाहिँ अर्को गर्छु भन्यो भने अब त्यो कुरो थाहा छैन। राजनीतिक कुरा त मैले आफू म त्यहाँ संसदमा नि छैन क्यारे, मैले त्यहाँ बोल्ने कुरा नि भएन क्यारे। अब चाहिँ नि गर्ने कुरा त के हो भन्दाखेरि हामीले सुझाव दिने हो क्यारे, गर्ने त राजनीतिक दलले निर्णय हो, ले गर्ने हो। त्यस कारण राजनीतिक दलका निर्णयलाई काहीँ टेस्ट गर्ने यो ठाउँ पनि हुँदैन। संसदभित्र भएको काम कारबाहीलाई अदालतमा उजुर बाजुर पनि लाग्दैन। त्यसो भएको हुनाले मेरो विचारमा राजनैतिक दलहरूको सहमतिमा संसद चलाउने काम गर्नुपर्ने हुन्छ र यसरी राजनीतिक दलहरूले संसद चलाउन सकेनन् भने यस्तो विषय व्यवस्था बेठिक हुँदै जान्छ।
रामनारायण बिडारी, अब निकास के छ? किन प्रतिपक्ष र सत्तापक्ष सुन्नुहोस्, आफ्नै अरारमा छ। अब निकास दिनुभयो, संसद पनि चल्नु पर्यो, गृहमन्त्रीको राजीनामा आउँदैन भनेर भनिसक्नु भएको छ, के गर्ने त?
त त्यस कारणले हेर्नुहोस्, यस्तो गर्दै गयो भने, यस्तो गर्दा टिट फर ट्याटको काम गर्दै गयो भने कुनै पनि सरकार चल्न सक्दैन। अब अर्को गृहमन्त्री आउला, रमेशजी जालन, अर्को नरमेशजी आउलान्। त्यो गृहमन्त्रीलाई आएपछि नि एउटाले एउटा उजुर हाल्दै भइगयो, सिआइमा उजुर हाल्दै नि भयो, जहाँ उजुर हाल्दै नि भयो। उजुर हाल्दिन साथ चाहिँ ल उहाँलाई पनि उजुर परे हुनाले उहाँले राजीनामा दिनुपर्छ भनेर अर्को पार्टीले भन्छ फेरि त्यो जो गृहमन्त्री भए पार्टी बाहेकले। अब उसले त्यसो भन्यो भने के गर्ने? अनि त्यसलाई पनि राजीनामा दिने, अनि फेरि अर्को आउँछ त्यसलाई पनि राजीनामा दिने। अनि यो व्यवस्थाको विरुद्धमा गए जस्तो भएको भएन। अनि व्यवस्था विरोधीहरूले न्याउ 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 म्याउ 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 गरिरहेको छ नि अहिले, हो ल्याएर देऊ देऊ भन्ने। हुन त उसको व्यवस्था योभन्दा खतम व्यवस्था हो, तर भन्नेसम्म व्यवस्थालाई अप्ठ्यारो पार्नेसम्म कुरा हुने भएको हुनाले संसदीय व्यवस्था यस्तै प्रकारको गफाडीहरूको व्यवस्था हो भनेर आजभन्दा 45 वर्ष अगाडि मैले गरे भाषण हो कि क्या हो, हो कि क्या हो भनेर जस्तो गर्न थाल्यो। त्यसो भएको हुनाले मेरो सुझाव छ, राजनैतिक दलहरूको सहमति नै यस चाहिँ यसको उपाय हो। अनि कानुन बमोजिमका निकायहरूले तटस्थ र निष्पक्ष भएर चाहिँ अनुसन्धान गर्नु नै यसको मुख्य उपाय हो। ती निकायलाई बलियो पार्नु पर्यो, सक्षम पार्नु पर्यो, प्रभावकारी पार्नु पर्यो, यही हो उपाय।
होइन, अख्तियारलाई प्रभावकारी बनाउनु पर्यो, अख्तियारले एउटा निर्णय त गर्नु पर्यो नि त। नक्कली भिसा प्रकरणको कुरा गर्दा, भिसा प्रकरणको कुरा गर्दा, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गर्दा हामीसँग त धेरै काण्डहरू आयो नि त, होइन र?
होइन, यति छ, अख्तियारले अहिले अनुसन्धान गर्दा गृहमन्त्रीलाई मैले अनुसन्धानको दायरामा ल्याएँ, तपाईँ चाहिँ यहाँ अख्तियारमा आउनु होला भन्ने चिठी पठायो भने कुरै सक्यो नि। यहाँ चाहिँ नि त्यो बेला प्रचण्डले बोल्न नि पर्दैन, माधव नेपालले बोल्न नि पर्दैन, शेरबहादुरले बोल्न नि पर्दैन, कहिले बोल्नै पर्दैन, स्वतः उहाँ गयो। हो, अब यो हो तरिका भने।
होइन, अख्तियार बोल्दैन, फेरि अख्तियारले कुनै कुरै बाहिर ल्याएन, वास्तविकता के हो हिजो भिसा प्रकरणमा?
होइन, अख्तियारले अनुसन्धान गर्दै होला नि, अनुसन्धानको विषय सबै बाहिर ल्याउँदैन नि।
त्यसबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी, निष्पक्ष र सक्रिय बनाउनको निम्ति राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका चाहिँ नखेल्ने, मेरो मान्छे र तेरो मान्छे लैजाने, भागभन्डा गरेर लैजाने, पुराना पुराना मान्छे लैजाने, जागिर खाएर परिपक्व भएका मान्छे लैजाने, अब यो प्रकारका सिस्टम भावनाले पनि त्यहाँ कुरा मिलेन होला, नत्र अहिले प्रभावकारी निकाय भनेको अख्तियार नै हो।
होइन, अख्तियारले एउटा निर्णय गर्नु पर्यो, निर्णय दिनु पर्यो, अनि मात्रै समस्याको समाधान हुन्छ। अहिले सत्ता पक्ष र प्रतिपक्ष आफ्नै अडानमा छन्। अब आज संसद चल्छै चल्दैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, मलाई बताउनुहोस् न तपाईँ।
त्यो चाहिँ मलाई होइन, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामालाई नै पहिलो प्राथमिकता दिने, उहाँले राजीनामा नगराउन्जेल संसद नचलाउने भन्ने कुरो निर्णय गरेका छ। अब त्यो निर्णयलाई चाहिँ नि छलफल र वार्ताबाट चाहिँ नि फेरि तलमाथि पार्न नसकिने होइन। त्यो निर्णय भने चाहिँ नि माथिबाट कसैले खटाएर पठाएन, हामी आफै नै गरेका निर्णय हो क्यारे। त्यस कारणले त्यो छलफल गरेर टुङ्गो लगाउन सकिन्छ। अब हाम्रो पार्टीको हेडक्वार्टरले के गर्छ म अहिले जान्ने कुरा भएन। त्यो
तपाईँको पार्टीहरूबाट एउटा निर्णय गर्न सक्छ, रमेश लेखकलाई बोल्न पनि दिन सक्छ, राजीनामाबाट ब्याक हुन पनि सक्छ,
सक्छ सक्छ,
त्यो सम्भावना बढ्यो।
अब बढ्यो कि बढेन त मलाई थाहा छैन, गरौँ भने सक्छ।
अहिले म सिन्धुपाल्चोक जाँदैछु रामनारायण व्यासजी। सिन्धुपाल्चोकमा आज मैले त्यहाँको जनताको समस्याको बारेमा भोटेकोशी गाउँपालिकामा 10 बजे अन्तर्क्रिया गर्दैछु, बाह्रविसे नगरपालिकामा 4 बजे गर्दैछु होइन। प्रश्न जनताको कार्यक्रम लिएर हामी अहिले गाउँ गाउँमा गइराखेका छौँ। अस्ति मकानपुरमा पनि गएँ, म तपाईँकै जिल्लामा पनि गएँ होइन। त्यहाँको बारेमा मैले जनताहरूलाई बुझेँ, अब तपाईँहरूले गरेका कामको बारेमा फेरि त अब यो जनताहरू चाहिँ धेरै प्रश्नहरू गर्न थालेका छन् क्या नेताहरूमाथि, किन भन्नुहोस् त?
होइन, जनताले नेतालाई प्रश्न गर्नु स्वाभाविक हो। यसैलाई भन्छन् डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र चाहिएको छ हामीलाई। त्यसकारण नेतालाई प्रश्न गर्न नपाउने त राजतन्त्रमा हो, राजालाई प्रश्न गर्न नपाउने राजतन्त्रमा हो, राजाको बारे बोल्न नपाउने राजतन्त्रमा हो, कानुनभन्दा माथि राजा हुने कुरा राजतन्त्रमा हो, मुलुक जेसुकै अपराध गरे पनि उनलाई मुद्दा नलाग्ने कुरा राजतन्त्रमा हो। लोकतन्त्रमा त प्रश्न गर्छन्, नेतालाई हैरान पार्छन्, नेतालाई आलोचना गर्छन्, नेतालाई प्रशंसा गर्छन्। यो त डेमोक्रेसीको चाहिँ नि मूलभूत आधारभूत सिद्धान्त हो नि।
अब राज संस्थाको कुरा गर्दाखेरि राजावादीहरू आन्दोलन छन्, उनीहरू भनिरहेको छन् अब हामी राज संस्था जसरी पनि फर्काउँछौँ भनेर घोषणा गरी नभए सुविधाले हिजो पनि मलाई भन्नुभयो अब राज संस्था म ल्याइदिन्छु, पूर्वाधिकारी अनुसार राजा बनाइदिन्छु भनेर घोषणा गर्नुभयो।
त्यो मान्छे त्यो जिन्दगीभर अपराध गरेरै यत्रो उमेर भयो उहाँको। अपराध गर्न पल्केका, अपराध गर्न सल्केका, अपराधी मानसिकता भएका, निरङ्कुश मानसिकता भएकाहरूले राजा ल्याउँछु भनेर नि आन्दोलन गर्ने। राजा किन ल्याउने? के मान्छे मार्न पुगेन? हिजो तपाईँले एउटा पत्रकारको अन्तर्वार्ता मैले सुनिराखेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने बिचरा मारिएको दिपेन्द्रलाई उहाँले के भन्दै हुनुहुन्थ्यो भने होटेलमा गएर ताला, होटेलको तालचा लिएर अनि त्यहाँ गएर विभिन्न प्रकारका चाहिँ नि मनोरञ्जन गरेर ती होटेलहरूलाई हैरान पारेर डङ्का डङ मान्छेहरूलाई कुटेर निकाल्दै थिए भनेर आफ्नै परिवारलाई लछार पछार पार्दै हिर्काउँदै हिँडेको चाहिँ नि थिए भनेर दिपेन्द्रजीलाई बडो दोष लगाइराखेको थियो। भनेपछि त्यस्तो हुँदा पनि कारवाही नहुने जात थियो, त्यस्तो गर्न पाउँदा पनि कसैले प्रश्न उठाउन नपाउने जात थियो। त्यो ल्याउँछु भन्ने कस्तो अपराधी होला भन्नुहोस् त? त्यो अपराधीले हिजो त अपराध गर्यो गर्यो, अहिले पनि अपराध गर्न म ल्याउँछु ल्याउँछु भन्ने भने के भने त्यो?
अहिले त पारसको छोरालाई राजा बनाउनु पर्छ हिरेन्द्रलाई भनेर भन्न थालिसके, फेरि पारसको छोरालाई राजा बनाउने कुरा गर्न थाले अहिले त फेरि।
होइन, अब जे अपराध गरे पनि सजाय नहुने संयन्त्र म ल्याउँछु, अब म त्यस्तो ल्याउँछु भन्ने अपराधी हो कि होइन? डाका म ल्याउँछु भन्यो भने डाका ल्याउँछु भन्ने मान्छे अपराधी हो कि होइन? त्यसकारण तिनीहरूका कुरा धेरै चर्चा गर्न पर्दैन, आवश्यक छैन, त्यतापट्टि विचार गरिराख्नु पर्दैन। खालि तिनीहरूलाई चाहिँ नि अब अपराध गर्दा गर्दा चरम निकृष्ट अपराधी मण्डले भनेर चाहिँ नि दर्जा पाएका कुरा अहिले हामीले समय व्यतीत किन गरिराख्नु? नेपाली जनताले
Thank you so much Ramlal बिहारीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मेरो पनि सबै श्रोताहरूलाई सलाम छ, नमस्कार छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।